अथवा धन्यवाद। आज मिति 2081 भाद्र महिनाको 14 कार्यक्रमको अनौपचारिक कार्यक्रमको सुरुवाती गर्न लागिरहेको कुराहरू यहाँहरू सम्पूर्ण विद्यालय व्यवस्थापन समिति भइजाने शिक्षकलाई पनि विदाईको कार्यक्रमहरू गर्दै आइरहेको हुनाले र साथसाथै हामीले यो विदाईलाई त्यति ठुलो तामझामका साथ गर्ने गरेका खासै छैनौँ र आज पनि सोही प्रकारको हुँदैछ। र यहाँ म के पनि जानकारी गराउन चाहन्छु भनेदेखि आज विदाई हुनुहुनेमा यस विद्यालयमा माध्यमिक शिक्षक 2.5 वर्ष जति यो विद्यालयमा रहेर आफ्नो सिप, आफ्नो ज्ञानलाई चाहिँ आफ्नो क्षमतालाई चाहिँ यहाँ प्रदर्शन गरेर चाहिँ अन्यत्र विद्यालयमा सरुवा भइजानु भएको हुनाले उहाँको विदाई कार्यक्रम रहेको छ। र त्यसै गरी आज स्वागत कार्यक्रममा चाहिँ हामीले अर्को शिक्षक विदाईमा अर्को हाम्रो प्रावि राहत नरेन्द्र कुमार कार्की सर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ।
केटाकेटीको पनि ए मिलन, यताबाट केटाकेटीको पनि निकालेर एक दुईवटा हाल्नुपर्छ है फोटो त, फेरि विद्यार्थी बेगरको होला।
तर उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ यतिखेर अहिले हाम्रो अगाडि हाम्रो विद्यार्थी भाइ बहिनीलाई पनि थाहा भइसकेको छ। हामीले भर्खरै विद्यालय व्यवस्थापन समितिलाई जानकारी गराएर, शिक्षक अभिभावक सङ्घलाई जानकारी गराएर एउटा लिपिबद्ध निर्णय पनि गरिसकेका छौँ। र उहाँहरू को को हुनुहुन्छ भन्दाखेरि श्री पशुपति उच्च माध्यमिक विद्यालय ज्यामिरे डाँडागाउँबाट माध्यमिक अङ्ग्रेजी रात शिक्षक रविन्द्र राई सर यस विद्यालयमा सरुवा तथा पदस्थापना भएर आउनुभएको छ। तर गाउँपालिकाले चाहिँ काम हाम्रो श्री मावि सल्लेबाट निमासी राहत सामाजिक विषय शिक्षक श्री हाम्रो चाहिँ ईश्वर राउत, त्यसै गरी चाहिँ नि अर्को प्रासी राहत उहाँ पनि यसै विद्यालयमा सरुवा तथा पदस्थापना भएर आउनुभएको छ भने अब हाम्रो फेरि हिजो अस्तिसम्म पनि आँगन, हाम्रै आँगनमा लुटीपुटी गर्दै गर्नुभएको हाम्रो अब नयाँ भनौँ कि पुरानो भनौँ, हिजो अस्ति पनि हुनुहुन्थ्यो, तर अहिले नीतिगत रूपमा उहाँ एउटा भनौँ न अब पूर्ण रूपमा चाहिँ शिक्षक बनेर हिजो अस्ति चाहिँ हामी विद्यालयबाटै नै उहाँलाई चाहिँ नि विदाईमा सरलाई एकैपटक माला र अबिरको मात्रै माल्यार्पण गरेर अबिर मात्र गरेर विदाई हुने सरलाई पहिलो पटक गरेर अन्याय पठाएर अथवा अन्याएर एकछिन उहाँलाई पर सारेर फेरि स्वागत कार्यक्रम त्यहीँ जोड्ने भन्ने कुराहरू यहाँ राख्दै म यो स्वागत कार्यक्रममा पहिलो पटक यस विद्यालय को विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दिपेन्द्र बस्नेतबाट उद्घाटन गराउँदै र दोस्रो चरणमा यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष दलबहादुर कार्की, त्यसै गरी तेस्रो चरणमा वडा प्रतिनिधि हाम्रो एकनाथ आचार्य र त्यस पछाडि अन्य
ताली बजाऊ, ताली
समितिज्यूहरू अगाडि आइदिनु। सबै समितिज्यूहरू
ताली, कन्टिन्यू ताली please, continue clapping, continue clapping. यता आउन सबैजना।
समितिज्यू पछाडि हामी स्टाफ साथीहरू भाइ बहिनीहरूको कृतज्ञता यसो पुष्प गुच्छाहरू
ए ताली देऊ, ताली ताली।
ल सर, लामो समय त बस्न पाइएन, तर कार्य सिलसिलामा होइन यही पेसामा रहिरहँदा फेरि पनि भेटघाट हुन सकिन्छ है। तपाईँ अब नयाँ नियुक्ति हुनुभएको छ, तपाईँलाई हार्दिक धन्यवाद बधाई छ है।
तपाईँको अनुहार चाहिँ मजाले आएको मेरो चाहिँ आएनै क्या।
देखिने गरी
सरहरू यसो यता पनि हेरिदिनु है।
ए यहाँ म बाँकी छु हौ, म यहाँ भिडियो गर्नु त।
यो भिडियो हो।
हो
भने अरू विद्यार्थीसँग छ के माला त
हजुर। ए
ल है सर, विज्ञान भनेको गणित पनि पढाउँछ है।
भाग्यमानी हो नि त।
मेरैबाट हालिदिन्छु नि।
एलिसा, एलिसा,
फोटो मलाई पछि
अहिले म पनि लगाइदिन्छु कि।
आइपुग्ने नि त यहाँ।
मैले लगाइदिएँ, मलाई लागेको छैन। आऊ नानीहरू, अब
स्वागत
हजुरलाई स्वागत
आउँदै
कार्यक्रम शुभकामना है। उफ्रिगयो त यहाँ त। मैले पो छानेँ होइन। अब लगाइदिँदा हुन्छ। ल धन्यवाद, धन्यवाद। खै तिमीहरूको माला? माला लिएर आऊ।
भागिहाल्न
अनुहारै नदेखिने भएर म त गाह्रो भयो। अनुहार देखेन है, लगाइसकेको।
छोपेर लानु है, अबेर अरूलाई पनि पुर्याउनु पर्छ है।
ल लाज भइसक्यो, लाज भइसक्यो ल।
लु नमस्कार गरेको खोइ सरहरूलाई।
नमस्ते गर्छौ, नमस्ते बिर्सेको।
आऊ तिमीहरू। ल ल, राम्रो छ, ल राम्रो।
यो अहिले यसको गर्दा
यिनीहरू बाठो रहेछ क्या, बाठो यिनीहरू। यिनीहरू कम बाठो रहेछ।
म खिचिदिन्छु गएर।
खिचेको छु, खिचेको छ। ए होस् होस्, होइन होस्।
निकालिहाल्नु भयो।
कविताहरू आफ्नो जुन भाषा शैलीमा रचना गरेर यहाँ प्रस्तुत गर्ने भन्नुभएको छ र त्यो प्रस्तुत गर्नको लागि अनुमति दिँदै म छोटो अनौपचारिक कार्यक्रम पनि यहीँ विश्राम भएको उद्घोष गर्दै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
गरिदिनु पर्ने हो क्यारे।
के?
सानो यो स्वागत र विदाई कार्यक्रममा हामीलाई केही, म चाहिँ थोरै कविता भन्छु। कविताको शीर्षक गुरु। ज्ञानको दियो सल्काउने गुरु हुन् महान, भेद र भाव हटाएर गर्छन् सबैलाई सम्मान, भेद र भाव हटाएर गर्छन् सबैलाई सम्मान। सरस्वतीका अवतार हुन् गुरु हाम्रा, सबै विद्यार्थी आशिष यस्तो दिनुहोस् गुरु, देशको गौरव बढाउँदै जाऊ, दुर्गम गाउँमा विकासको ज्योति बाल्दै सबैलाई अगाडि बढाऊ, दुर्गम गाउँमा विकासको ज्योति बाल्दै अगाडि बढाऊ। सक्दैनौँ टक्राउन दक्षिणा हामी हजुरहरूलाई, हतियार कलम लिएर सधैँ गर्नेछौँ भलाइ, हतियार कलम लिएर सधैँ गर्नेछौँ भलाइ।
साँच्ची राम्रो, साँच्ची राम्रो। अर्को बोल्नु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। मेरो कविताको शीर्षक चाहिँ रहेको छ शिक्षा। शिक्षा नै हामी मानिसको अमूल्य जीवन, शिक्षा नै हामी मानिसको अमूल्य जीवन, विकास निर्माणको मुख्य आधार शिक्षा। शिक्षा बिना मानिसको अमूल्य जीवन हुन्छ झनै अन्धकार। शिक्षा भनेको कस्तो ज्ञान चम्काउनु छ अब शिक्षाले यो जीवन, शिक्षा भनेको कस्तो ज्ञान चम्काउनु छ अब शिक्षाले यो जीवन। शिक्षाको महत्त्व बुझ्दैनौ भने हुन्छ अब तिम्रो अन्धकार जीवनको सुरुवात। शिक्षाको महत्त्व बुझ्दैनौ भने हुन्छ अब तिम्रो अन्धकार जीवनको सुरुवात। डाक्टर, पाइलट, इन्जिनियर बनेका छन् शिक्षाको कारणले, डाक्टर, पाइलट, इन्जिनियर बनेका छन् शिक्षाको कारणले। लेखिएका पानाहरू जमिनमा खस्दा पढ्न सक्दैनन् अशिक्षाको कारणले, लेखिएका पानाहरू जमिनमा खस्दा पढ्न सक्दैनन् अशिक्षाको कारणले। हस्त धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभाव र शिक्षकहरूलाई मेरो एकमुष्ट नमस्कार। म चाहिँ आज स्वागत र विदाई कार्यक्रममा आएको र मेरो केही कविताहरू भन्न पाउँदा धेरै खुसी लागेको छ। कविताको शीर्षक रहेको छ खुसी र वियोग। भन्दैछु म आज खुसी र वियोगको कविता। गुरु र शिक्षामै छ हामी सबैको भविष्यता। गुरु र शिक्षामै छ हामी सबैको भविष्यता। गुरु नै हुन् शिक्षाको ज्योति, गुरु नै ज्ञानको ज्योति। गुरुहरू नै हुन् हाम्रा भविष्यको बाटो देखाउने उज्यालो मोती। गुरुहरू नै हुन् हाम्रा भविष्यको बाटो देखाउने उज्यालो मोती। मिलनपछि बिछोड हुने प्रकृतिको खेला, सबै गुरुहरू एक भए हुनेछ मेल। सबै गुरुहरू एक भए हुनेछ मेल। ठुलो भए पनि राम्रो यहाँ, टाढो भए पनि राम्रो, विद्यार्थीको लागि शिक्षा दिने सबै गुरु सम्मान हाम्रो। विद्यार्थीको लागि शिक्षा दिने सबै गुरु सम्मान हाम्रो। कतै खुसी कतै वियोग छर्दैछु आज म, पढ्ने क्रममा कर्तव्य आफ्नो गर्दैछु पुरा म। पढ्ने क्रममा कर्तव्य आफ्नो गर्दैछु पुरा म। गल्ती भए केही हाम्रो माफ गर्नुहोस् हामीलाई। स्वागत छ आउने गुरुलाई, बिदाई जाने गुरुलाई। स्वागत छ आउने गुरुलाई, बिदाई जाने गुरुलाई।
अति राम्रो।